नमस्कार, तपाईलाई आइसिटी नलेज युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियोमा हामी स्मार्ट बोर्ड अर्थात् इन्टर्याक्टिभ बोर्ड कसरी प्रयोग गर्ने भन्ने बारेमा सजिलो तरिकाले तपाईलाई सिकाउनेछौँ। यदि तपाई शिक्षक हुनुहुन्छ भने तपाईका लागि यो भिडियो एकदमै उपयोगी हुनेछ। तपाईले यो भिडियो हेरिसकेपछि स्मार्ट बोर्ड चलाउनका लागि सजिलैसँग सक्नुहुनेछ। अब सुरु गरौँ स्मार्ट बोर्ड अन गर्ने तरिकाका बारेमा। यहाँ स्मार्ट बोर्ड अन गर्नको लागि तपाईले रिमोटबाट अन गरे पनि हुन्छ। यहाँनिर रहेको पावर बटनलाई प्रेस गरेपछि यो अन हुन्छ। एकैछिन। अब यहाँनिर हामी बोर्ड प्रयोग गर्ने तरिकाबारे सिक्छौँ। ह्वाइट बोर्ड प्रयोग गर्नको लागि यहाँ व्हाइट बोर्डमा तपाईले टच गर्नुपर्छ। त्यसपछि यो व्हाइट बोर्डको ब्याकग्राउन्ड पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ। त्यसका लागि यहाँ टच गरिसकेपछि सेटिङमा जानुस्, त्यसपछि ब्याकग्राउन्ड सेटिङमा जानुस् अनि यहाँ ब्याकग्राउन्ड कलर तपाईले छान्नुस्। कस्तो कलर तपाईलाई मनपर्छ कलर छान्नुस्। यसरी ब्याकग्राउन्डको कलर हामी चेन्ज गर्न सक्छौँ। अब ब्याकग्राउन्डको कलर चेन्ज गर्न मैले तपाईलाई सिकाइसकेँ। अब यहाँनिर यो प्लस बटनमा क्लिक गर्दा यो पेज थपिन्छ अर्को। अब यहाँ हामी यो तेस्रो टुल्सको बारेमा चर्चा गर्छौँ। यहाँ चाहिँ हामी लेखेको कुरालाई सिधै सर्च गरेर त्योसँग सम्बन्धित चित्रहरू ल्याएर पनि राखेर हेर्न सक्छौँ। त्यसका लागि सबैभन्दा पहिले यहाँ तपाईँले कुनै कुरा लेख्नुहोस्। लेखिसकेपछि यो तेस्रो टुल्समा यहाँ क्लिक गर्नुहोस् र यसले सेलेक्ट गर्नुहोस्। यसरी सेलेक्ट गरिसकेपछि यो दोस्रो अप्सनमा यहाँनिर सर्चमा क्लिक गर्नुहोस्। अब यो सर्च भइराखेको छ। यसरी योसँग सम्बन्धित कुराहरू यसले यहाँ देखाउँछ गुगलबाट। योसँग सम्बन्धित कुराहरूलाई यसले यसरी देखाइरहेको छ। हामीलाई आवश्यक परेको कुरालाई हामी यहाँनिर म्याप ल्याउँछौँ। हामी यहाँ जस्तै यसलाई यो म्याप नेपालसँग सम्बन्धित यसरी चित्रहरू आए। यो म्यापलाई हामी पर लैजानको लागि यहाँ हामीले छोइराख्यौँ भने यसरी अटोमेटिक यो पर जान्छ। यसलाई हामी यो चित्रलाई ठुलो बनाउन पनि सक्छौँ। यहाँनिर छोएर यसरी सार्दा यो ठुलो बन्छ, यतापट्टि छोएर सारे पनि बन्छ। त्यसै गरेर यसो गरेपछि यसलाई घटाउन सकिन्छ। त्यस्तै गरेर यहाँ टच गरेर यसलाई रोटेट गर्न पनि सकिन्छ आवश्यकता अनुसार। तपाईँलाई कसरी राख्न उपयुक्त लाग्छ त्यसरी राख्न सक्नुहुन्छ। यसलाई सारेर यसरी एक ठाउँमा लगेर राख्न सकिन्छ। त्यस्तै गरेर अर्को चित्र आवश्यक पर्यो भने त्यसलाई फेरि यहाँबाट यसरी टच गरेर ल्याउन सकिन्छ। त्यसरी ल्याइएको चित्रलाई फेरि आवश्यकता अनुसार ठुलो बनाउने, सानो बनाउने अथवा अर्को ठाउँमा लगेर यसरी राख्न सकिन्छ। त्यसो गरेर यही चित्रलाई कपी गर्नु पर्यो भने, क्रप गर्नु पर्यो भने यो पहिलो अप्सनमा क्लिक गर्ने अनि त्यसपछि यसलाई क्रप गर्न सकिन्छ आवश्यकता अनुसार। थोरै भागलाई मात्रै राख्न, कति आवश्यकता अनुसार कति भाग राख्ने त्यसलाई यसरी क्रप गर्न सकिन्छ। अनि यहाँ राइटमा टच गरेपछि यसरी क्रप हुन्छ। त्यस्तै गरेर यही चित्रलाई कपी गर्नु पर्यो भने यो दोस्रो अप्सनमा क्लिक गर्ने, त्यसपछि यसरी यो चित्र त्यही चित्र चाहिँ यहाँ कपी भयो। त्यस्तै गरेर यो चित्रलाई अब डिलिट गर्न पर्यो भने यहाँ तेस्रो अप्सनमा यसलाई टच गरिसकेपछि यहाँ डिलिट अप्सन आउँछ, यसरी डिलिट गर्न सकिन्छ। यसलाई पनि यसरी डिलिट गर्न सकिन्छ। अब अघि डिलिट गरिसकेको कुरालाई फेरि फिर्ता ल्याउनको लागि हामी अन्डु गर्न सक्छौँ। यहाँनिर टच गरेर यसरी अन्डु गर्न सकिन्छ। फेरि अघिको स्टेपमा जान यहाँनिर क्लिक गर्न सक्छौँ हामी, यसरी यहाँ टच गर्न सक्छौँ। यसले अघिको फिर्ता आयो। यो दुईटा अप्सनमा हामी अन्डु र रिडु गर्न सक्छौँ। अब यसलाई हटाउनको लागि यहाँ हामी टच गर्न सक्छौँ। त्यसै गरेर अर्को पेज थप्नको लागि हामी यहाँ यो प्लसमा क्लिक गर्छौँ, टच गर्छौँ। प्लसमा टच गरिसकेपछि दोस्रो पेज आयो। त्यस्तै गरेर थप्दै अरू पेजहरू थप्दै जानु पर्यो भने प्लसमा टच गर्दै जाने, पेजहरू थपिँदै जान्छ। यहाँ चारवटा पेज आइसक्यो। अब यहाँ टच गरेर तपाईले दुई अथवा तीन कोलममा विभाजन गर्नुपर्ने भएमा यसलाई यसरी यहाँबाट कोलम सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै दुईटा कोलममा यसरी विभाजन गर्न सकिन्छ। वर्गीकरण गरेर देखाउनु पर्ने अथवा तालिकाहरू बनाउनु पर्ने हुँदाखेरि यतापट्टि लेख्ने कुनै कुरा, यतापट्टि कुनै कुरा लेख्नुपर्ने भएमा यसरी यसलाई प्रयोग गर्न सकिन्छ। त्यसपछि यहाँ पेनको कलर अप्सन चुज गर्न सकिन्छ अनि पेनको थिकनेस मोटाइ यहाँबाट बढाउन सकिन्छ। बढाउँदा ठुलो लेख्छ, त्यस्तै गरेर यसरी घटाउँदा यसले चाहिँ सानो लेख्छ। त्यस्तै गरेर यहाँ पेन तपाईले चुज गर्न सक्नुहुन्छ अप्सन। तपाईले पेन विभिन्न प्रकारका छन् यहाँनिर, यस्तो लेख्छ यस्तो यसमा, त्यस्तै गरी यसमा सीलाई यस्तो लेखिन्छ। यहाँ यो राउन्डमा फरक देखिएको छ। यसरी पेनको कलर पनि तपाईले यहाँबाट चुज गर्न सक्नुहुन्छ र थिकनेस पनि चुज गर्न सक्नुहुन्छ। त्यसै गरेर लेखिसकेको कुरालाई मेट्नको लागि यहाँ तपाईले टच गर्नुपर्ने हुन्छ। यहाँ तीन खालको अप्सन छ। यो पहिलो अप्सनले यसरी मेटिन्छ। त्यस्तै गरेर दोस्रो अप्सनले चाहिँ सेलेक्ट गरेर यसरी एरिया मेट्न सकिन्छ अनि तेस्रो अप्सनले चाहिँ यो पुरै क्लियर हुन्छ। यो हातको यस्तो अप्सन आउँदाखेरि चाहिँ यो स्क्रिन जुम इन र जुम आउट। हामी अब चौथो अप्सनमा जान्छौँ। चौथो अप्सनमा चाहिँ यहाँ सेपहरू, विभिन्न प्रकारका सेपहरू, लाइन्सहरू छन्। यो गणित शिक्षणमा चाहिँ अलि बढी प्रयोग हुन्छ। यसरी छनौट गरेर हामी कोर्न सक्छौँ। त्यस्तै गरेर अन्य थुप्रै प्रकारका सेपहरू, त्यस्तै गरेर लाइनहरू चाहिँ यहाँ दिएका छन्। त्यो छनौट गरेर हामी लेख्न कोर्न सक्छौँ। विभिन्न प्रकारका सेपहरू यहाँ यसरी हामी ल्याउन सक्छौँ। त्यस्तै गरेर अन्य थुप्रै प्रकारका सेपहरू छन् जुन आवश्यकता अनुसार हामी यहाँबाट छनौट गरेर ल्याउन सक्छौँ। र यसरी चारवटा औँलाले चाहिँ हामी यसो गरेर डिलिट गर्न, के अरे इरेस गर्न पनि सक्छौँ, डिलिट गर्न पनि सक्छौँ। त्यस्तै गरेर अब व्हाइट बोर्डको प्रयोग सम्बन्धी कुरापछि मोर एप्सको बारेमा केही चर्चा गरौँ। यहाँ मोर एप्समा टच गरिसकेपछि हाम्रो मोबाइल एन्ड्रोइड भर्जनको मोबाइलमा हुने जस्तै गरेर हामी यहाँ एप्लिकेसनहरू प्ले स्टोरबाट डाउनलोड पनि गर्न सक्छौँ आवश्यकता अनुसार। त्यस्तै त्यस्तै खालको एप्लिकेसनहरू यहाँ छ। यहाँ युट्युब छ, हामीले यहाँ युट्युबबाट विभिन्न प्रकारका भिडियोसहरू हेर्न सक्छौँ। आवश्यकता अनुसारका भिडियोहरू हामी यहाँ सर्च गरेर हेर्न सक्छौँ मोबाइलमा जस्तै गरी। त्यस्तै गरेर यहाँ PDF डकुमेन्टहरू पढ्नको लागि यो WPS भन्ने एप्लिकेसन छ। त्यस्तै गरेर क्यामेरा भयो, अरू थुप्रै मोबाइलमै प्रयोग हुने मोबाइलमा प्रयोग हुने हामीले प्रयोग गरिरहेका एप्सहरू जस्तै छन् यहाँनिर। यहाँ ग्यालरीबाट चाहिँ हामीले यहाँ भएका फोटोहरूलाई, भिडियोहरूलाई हेर्न सक्छौँ। यहाँ रहेकालाई यहाँ जम्मा यति एउटा फोटो मात्रै रहेछ, यसलाई हामी हेर्न सक्छौँ यसरी। यहाँबाट हामी ब्याक गर्न सक्छौँ। त्यस्तै गरेर हामीले यसमा वाइफाई कनेक्ट गर्न, अरू विभिन्न प्रकारका सेटिङहरू मिलाउन चाहिँ हामी सिस्टम सेटिङमा टच गर्छौँ। यहाँ वाइफाई छ, अनि त्यस्तै गरेर इथरनेट छ, हटस्पट छ। हामी यहाँबाट यसलाई अन गरेर कनेक्ट गर्न सक्छौँ। यहाँ अन्य कुराहरू पनि छ, नेटवर्क, त्यस्तै गरेर जेनरलमा यसको साउन्ड डिस्प्ले लगायतका कुराहरू, स्क्रिन रेकर्डिङका कुराहरू छन्। यहाँ वालपेपर सेटिङ गर्ने कुरा छ। वालपेपर हामीले फरक फरक छनौट गरेर राख्न सक्छौँ, यहाँ दिएका थप डाउनलोड गरेर पनि राख्न सक्छौँ। त्यस्तै गरेर यहाँ डिभाइसभित्र हामीले गएर ब्लुटुथ अन गर्न सक्छौँ। त्यस्तै गरेर प्रिन्टर, माइक्रोफोन, क्यामेरा जस्ता कुराहरू यहाँनिर हामी प्रयोग गर्न सक्छौँ। त्यस्तै गरेर यहाँ हामी सिस्टमभित्र गएर यसको डेट एन्ड टाइम चेन्ज गर्ने, language input method, power status, system update गर्ने लगायतका कुराहरू हामी यहाँबाट गर्न सक्छौँ। सेटिङभित्र गएर सिस्टममा गएर गर्न सक्छौँ। डेट एन्ड टाइममा गएर हामी यहाँ अटोमेटिक अटो अपडेटलाई अफ गरेर चाहिँ हामी डेट एन्ड टाइमलाई मिलेको छैन भने मिलाउन सक्छौँ। यहाँ पावर बटनमा एकैछिन प्रेस गरिरहनुहोस्। प्रेस गरिराखेपछि यहाँ पावर अफको अप्सनमा टच गर्नुहोस्। यसरी यो इन्टरेक्टिभ बोर्ड अफ भयो। स्मार्ट बोर्ड प्रयोग सम्बन्धीको आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।